मोमो लभर्स छोटा खालि भिडियो तेर्से छ, खालि भिडियो काम छैन, काज छैन।
किमा चाहिँ के हो है?
ए मोमो गाइजहरू,
मोमो लभर्स
हो के हो? ए मगर भाइ मोमो ल
के भएर फ्यात्तै भएछ त?
त्यो त ठुलो त्यो अन्तिममा।
चस चस यो अन्तिम मोमो म खान्दिनँ।
खाना खा।
अन्तिममा त पर यहाँ
ल के हो
ए हो,
यो त होइन, यो अन्तिममा त कहाँ?
सुन्दर दाइ मोमो खानु त ल।
यो त पहिला
त्यो भाइले बनाएको
आमामा ल मिठो है दाइ
सुरुमा हालेको मोमो यो।
कडा कडा
कडा। अब यहाँ ट्याक्क हामी पनि खानुपर्ने हुन्छ। मलाई चाहिँ फेरि अब डर लाग्छ खाने।
दिदी पनि आयो यही टाइममा।
यस्तो हामी चाहिँ यस्तो गरेर खानुपर्ने हुन्छ है।
दिदी तातो मोमो खानु
किमा धेरै भएछ,
छिमा धेरै भएछ।
खतरा खायो है त्यो मिठो हो।
पिठो पातलो भएछ, किमा उस भएछ क्या।
मिठो छ मिठो।
बाक्लो बनाउँदा पातलो बनाउनु पर्छ भनेको त अनि।
ल
ल
ल दिनेश दाइ सुरु गरिहालौँ ल।
ए झ्याम्मा लिने हो, झ्याम्मा
आमा ल ठिक छ है त ल। मोमो लभर हाम्रो मगर भाइ छ यता, दिनेश दाइ छ।
त्यो भाइ पनि खाने होइन, बाइक भाइ
हजुर
ए बाइक बाइक सिक्दो रहेछ।
सुमन भ्लग्सले खायो मोमो गुवाम
तपाईँले खानु दाइ ल।
यो मोमो 1:45 बजी पकाएको मोमो बनाएको
मिठो है मिठो ल। दिदी thank you so much. हाम्रो दिनेश दाइलाई पनि धेरै धेरै धन्यवाद।
ल्याउनु भिडियोमा छ यहाँबाट सबैको ल्याऊ।
बनिसक्यो।
ए
हाम्रो दिदीले बनाएर दिनुभएको।
खै म त पिठै पिठो मात्र देख्छु, किमै छैन। किमा जति भुइँमा झरेर
त्यो फुटेको भएर हो,
सबै फुटे।
किमाले हालिदिएको।
धेरै पाक्यो भएर हो कि
हो मोमो त धेरै हुन्छ भने त कम पो हुन्छ क्या हो,
1:45 बजीदेखि बसालेको, बल्ल अहिले निकालेको न 12:45 बजीदेखि चिसो हुन्छ नि त।
किन यत्रो पकायो?
अनि
यो चाहिँ सोल्टीले बनाएको हो।
यति यति भने अनि निकै चिसो भइहाल्छ नि। अनि
तेल धेरै भएछ मोमोमा।
होइन होला।
चुच्चो जति सबै उसो न
किमामा
खै के म तेल धेरै
चुच्चो मोमो धेरै खानु कसले फ्ल्याट फ्ल्याट बनाउनु।
सुमन खाएको तरिका सही भयो। किमा डल्लो पाऱ्यो भने त असरमा डल्लो।
अब के गर्नु अब निस्किन्छ।
प्लुत्त प्लुत्त झरिसक्छ सबै। अनि यहाँ चटनी अलिकति दिनु न, यहाँ यो खोल्डोमा हाल्नु, यो खोल्डो हो।
तिमी चटनी हाल्दिन
थोरै।
दिनेशलाई?
मा त पुग्छ है दिदी।
तिमी त हाल्दैन हाल्दैन, धेरै फेरि खान्छ तिमीले।
खान्छु रे सुमनले अझै दुई जति हान्छु होला, दुई प्लेट जति भन्दा।
ल सुमन, फास्टफुड चाहिँ कहीँ नभए।
यस्तो भएछ क्या अलि।